दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। राज संस्थालाई विस्थापित गरी संघीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरेको 18 वर्ष पूरा भएर आजबाट 19औं वर्षमा प्रवेश गरेको छ। यसबीचमा जनताको इच्छा आकांक्षाहरू कति पूरा भए कति पूरा भएनन् अथवा लोकतन्त्रको वास्तविक जे मर्म हो त्यो मर्म अनुसारको लय समात्न सकेको छ वा छैन, यो लगायतको विषयमा आज हामी संवाद गर्नेछौँ र संवादको निम्ति मेरो पाहुना हुनुहुन्छ मानव अधिकारवादी एवं राजनीतिक विश्लेषक कृष्ण पहाडी। कृष्ण सर, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब हामीले राज संस्थालाई विस्थापित गरेर लोकतान्त्रिक गणतन्त्र अभ्यास गर्न थालेको पनि आज 19 वर्ष लाग्यो। यो बीचमा तपाईँले थुप्रै उतार चढाव पनि देख्नुभयो, त्यसभन्दा अगाडिका विभिन्न व्यवस्थाहरू पनि तपाईँले देख्नुभयो। जनताले साँच्चै जुन अपेक्षा, जुन मर्मले यो व्यवस्थाको ल्याउने प्रयास गरेका थिए अथवा त्यो प्रयास सफल भयो, त्यो अनुरूपको जनताले आभास गर्न पाएका छन् कि छैनन्, तपाईँलाई के लाग्छ? तपाईँ स्वयंको अनुभव के छ?
पहिला त 19औं गणतन्त्र दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना सबैप्रति, विशेष गरेर ती महान शहीदहरूप्रति जसले योगदान गरे, हार्दिक श्रद्धा सुमनसहित श्रद्धाञ्जली घाइतेहरूप्रति उच्च सम्मान र जसले योगदान गर्नुभयो आम नेपाली नागरिक, है आम पनि भनेर नेपाली नागरिकहरू, उहाँहरू सबैप्रति हार्दिक आभार तथा उच्च सम्मान। अब तपाईँको प्रश्नमा यसो भनौँ कि प्रयोगमै बित्यो 72 सालसम्म चाहिँ, 65देखि 72 सालसम्म चाहिँ संविधान ल्याउनमै बित्यो। 74 सालबाट चुनाव भयो र 74बाट 82सम्मको अवधिमा नागरिकले सुशासनमा जुन अपेक्षा गरेका थिए त्यो पुरा नहुँदा जेनजी आन्दोलनको अभ्युदय भयो। अब डिब्बाहरू केही संविधानबाट उछिटिए कि लोकतन्त्रको भन्ने थियो। चुनाव भएपछि त्यो फेरि डिब्बाहरू यन्त्रबाट आएको छ। नागरिकको अपेक्षा सुशासन हो। यो सरकारबाट धेरै ठुलो अपेक्षा छ। यो सरकार विशेष गरेर प्रधानमन्त्री बालेन्द्र शाहज्यू न बरालिनुहोस् न अल्मलिनुहोस्, मेरो यति नै आग्रह हो।
अब तपाईँले यो सरकारको कुराकानी गरिहाल्नुभयो। यो सरकार बन्न साथ सबैभन्दा प्रमुख उसको दायित्व के थियो भन्दाखेरि जेनजी आन्दोलनको घटना सम्बन्धी रहेको जाँचबुझ आयोगको प्रतिवेदन, त्यो प्रतिवेदन अनुसार अगाडि बढ्नुपर्ने एउटा म्यान्डेट थियो। त्यो म्यान्डेट कति पुरा गर्यो थाहा छैन। अहिले फेरि राष्ट्रिय मानवअधिकार जो संवैधानिक आयोग हो, त्यो आयोगले अर्को एउटा प्रतिवेदन पनि सार्वजनिक गरेको छ। सरकारसँग अब दोहोरो चरित्रको दुईवटा प्रतिवेदन हातमा छ। यो दुईवटा प्रतिवेदनलाई तपाईँ कसरी हेर्नुहुन्छ?
पहिलो कुरा हो, कार्की आयोग गठन भयो यसको लागि, तर चुनाव अगाडि उसले प्रतिवेदन ल्याएन, डेलिबरेटली नियतवश नै ल्याएन।
ए
त्यसैले त्यो परिणाम र घटनाक्रमलाई हेरेर ती रिपोर्टहरू प्रभावित भए र कार्की आयोगले पनि धेरै कुरा सङ्केत गरेको छ। म त मेरो पहिलेदेखि मान्यता के छ भने राजनीतिक दोषीहरू नाम बुझिहाल्नुहुन्छ, कारवाही हुनैपर्छ 23को हत्या र दमनमा जिम्मेवारहरूलाई र 24को ध्वंस र विनाशमा जो जो जिम्मेवारहरू छन् पहिचान गरेर कारवाही हुनुपर्छ भन्ने हाम्रो पहिलेदेखि स्ट्यान्ड भयो। हामी अहिंसावादी। स्वयं जेनजी अभियन्ताहरूले के भनेका छन् कि कारवाही हुनुपर्छ, हामीले त गरे होइन। त्यसका लागि कार्की आयोग भनेर म्यान्डेट दियो। 23को कुरामा कमोबेस भन्छ हिन्दीमा, मोरलेस उहाँहरू आउनुभयो, मतलब मुद्दै चलाउन भन्नुभयो, किटानी साथै आउनुभयो, त्यसमा पक्राउ पनि पर्यो, अदालतले छोड्यो। त्यो कानुनी प्रक्रिया विधिसम्मत हुनुपर्छ हरेक कुरा चाहिँ अघि। तर कार्की आयोग भाग्यो। 24को म्यान्डेट जुन दिएको थियो उसलाई, ऊ विवरणात्मक भएर उसले टाप कस्यो, तर केही कुरा सङ्केत गरेको छ। र 23को कुरामा मोरलेस मैले भने त्यो रिपोर्टप्रति प्राय आपत्ति गर्नुपर्ने ठाउँ छैन, कारवाही हुनुपर्छ। अब मानवअधिकार आयोगको पनि बुझ्नुहोस्, उसले त अझ कार्की आयोगभन्दा पनि बढी टाइम पाएको थियो चुनाव अगाडिसम्म, किनभने ऊ त क्रियाशील संवैधानिक निकाय हो। उसले पनि चुनाव अगाडि ल्याएन। फर्केर हेर्नुहोस् तपाईँ, तीन गुणे घटना चैत्र 15मा जुन भएको थियो त्यहाँ पनि त विध्वंस त भएको थियो, गोली चलाएको थियो, मान्छे मरेका थिए, राज्यका तर्फबाट पनि मतलब सरकारको तर्फबाट पनि। एउटा उच्च स्तरीय, भलै उनीहरूका मागप्रति हामी असहमत हौँ, उच्च स्तरीय छानबिन आयोग बनाऊ है, नभए पिरोल छ यो प्रवृत्तिले भनेर हामीले त पहिले भनेको छ, वेबसाइटमा पनि रेकर्ड छ, देशव्यापी बहसै गराएको। त्यो मानवअधिकार आयोगले रिपोर्टै दबाए ल्याएन।
ए
जस्तो तपाईँ पत्रकारितामा आफ्नो यहाँ काम गर्नुहुन्छ यो इन्स्टिट्युसनमा, तपाईँले आफ्नो दायित्व पुरा गर्नुहुन्न, इन्टरभ्यूहरू लिनुहुन्न, आएर डे टु डे काम गर्नुहुन्न भने तपाईँले यहाँ बसिराख्ने नैतिक दायित्व हुन्छ? हुँदैन नि। मानवअधिकार आयोग गठनदेखि नै कुरा के भयो भने त्यो भागबण्डामा नियुक्ति भयो। पहिला भागबण्डामा नियुक्ति भयो। तत्कालीन सरकारले 77 सालमा तत्कालीन प्रधान न्यायाधीशलाई पनि 15% सिट दिएर ती 32 जना सायद आयोगका मान्छेहरूको नियुक्ति भएको, त्यता नजाउँ, तर यसले सङ्केत गर्छ। अब मानवअधिकार आयोगको कुरा चाहिँ केही गम्भीर छन्, अप्ठ्यारा पनि छन्, केही राम्रो विश्लेषण गरेर खोज्नुभएको छ, फेरि बिचमा बरालिनुभयो, सक्नु भएन। अब हामीले तथ्यमा टेकेर कुरा गर्ने हो। पहिलो एक नम्बरमा जानुहोस्, यद्यपि आज गणतन्त्र दिवस यो कुरा उठाउनुभयो, छोटकरी बेला म सक्छु। एक हेर्नुहोस्, यो आयोगका सदस्यहरूले अखबारबाजी गर्नुभयो। अखबारबाजी भने परम्परागत शब्द, मिडियाबाजी गर्नुभयो कि संवेदनशील निकायको प्रमुखहरू र राष्ट्रकै सरकार प्रमुखको नामहरू चाहिँ बजारमा उछालियो, तर रिपोर्टमा त नाम छैन। हुनुपर्छ भन्ने मेरो भनाइ होइन, उहाँहरूलाई कारबाही गर्ने कि नगर्ने त्यसरी अखबारबाजी गराएकोमा
मिडिया ट्रायल बढी भयो।
ट्रायल होइन, मिडिया म्यानिपुलेसन भएर हामीलाई दबाब देऊ र हामी कटाउँछौँ भनेर खेल भयो। होइन भने त रिपोर्ट सरक्क आइहाल्थ्यो नि त। मिडियाहरूलाई यसलाई उपयोग दुरुपयोग गरियो। मिडियाको त कामै हो, मिडियालाई म दोष दिन्न। अघि मिडियामा व्यापक रूपमा नाम ल्याइयो र क्लिप्सहरू ल्याइयो। रिपोर्टमा यो सिफारिस छ, यहाँ छ भने सिफारिस केही पनि छैन। हेर्नुहोस्, त्यो रिपोर्टमा दुईवटा कुरा धेरै अप्ठ्यारा कुराहरू छन्। अप्ठ्यारो कुरो के हो भने हामी सबैले इतिहासलाई एउटा सत्य के स्वीकार गर्नुपर्छ भने जेनजी आन्दोलन एउटा विद्रोह थियो युवा पुस्ताको, त्यसलाई अन्डर एस्टिमेट गऱ्यौँ र अपराधीकरण गर्नेमा लाग्यौँ भने अर्को दुर्घटनामा जान्छ है देश। अहिले पनि चेतेका छैनन्। 7 सालको आन्दोलन भयो, 7 सालको आन्दोलनलाई अस्वीकार गर्ने राणाहरूको समूह थियो, त्यो खुकुरी दलको रूपमा र पछि गोर्खा परिषदमा अनुवाद भयो। पछि त फेरि काङ्ग्रेसमा मिसियो 17 सालपछि, त्यो अर्कै कुरा हो। 62 सालको आन्दोलनलाई अस्वीकार गर्ने त्यो उपलब्धिलाई एउटा ठुलो जमात छ आज पनि, अब चाहिँ मतलब क्रियाशील छ र आफ्नो गर्दै गरिरहेको होला, त्यसमा हामी नजाउँ। त जेनजी आन्दोलनमा पनि अस्वीकार गर्ने, अपराधीकरण गर्ने समूहहरू सक्रिय थिए। र मेरो चाहिँ असहमति के कुरामा छ भने भदौ 24 को ध्वंस र विनाश जेनजीहरूकै मागहरू अनुसार उनीहरूले होइन हामीले गरे भनेका छन्, छानबिन हुनुपर्छ, तथ्य ल्याउनुपर्छ। तर मानवअधिकार आयोगको रिपोर्ट घातक के कुरामा छ भने मानवअधिकारका मान्यताबाटै बाहिर गएको छ केही कुराहरू। म 1 2 3 भन्छु। एक नम्बरमा ओलीजी र लेखकजीलाई त उन्मुक्ति दिने हिसाबले पो रिपोर्ट आएको छ त, छुट दिने हिसाबले पो रिपोर्ट आएको छ त, बुझेकै छैन नि यहाँ।
हो र यसमा त मुख्य दोषी नै उहाँहरूमाथि त कारवाही हुनुपर्छ भन्ने विषय आयो त।
ल तपाईँहरूले यही त बुझेकै छैन। यहाँ मानवअधिकार कसले भोगिरहेको छ? हावादारी भरमा बहस गराएको छ, मानवअधिकार भनेको छ, यो गराएको छ, त्यो गराएको छ। अघि यो दिक्क लाग्दो कुरो छ। कुरो के
ए भनेपछि यो आयोगको प्रतिवेदनले चाहिँ यी दुई पात्रलाई उन्मुक्ति दिनेतिर पो बढी ढल्किएको छ।
सुन्नुहोस् न, र जेनजी आन्दोलनलाई अपराधीकरण गर्ने दिशामा आफ्नो ऊर्जा खपत गरेको छ ज्यादा, किनभने कतिपय पोर्सन त कटिहाल्यो। उहाँहरूले अखबारबाजी गर्नुभयो, उहाँहरूलाई दबाब आयो र उहाँहरूले सिङ र पुच्छर काट्नुभयो। अब योभन्दा बढी म जान चाहन्न। 2 नम्बरमा जानुहोस् तपाईँ अघि। त एक त टाइममा रिपोर्ट आएन। अब किन ओलीजी र लेखकजी नामै भन्नु पर्यो? त्यो सिफारिसको धेरै अर्थ म के भने किटानी चाहिँ उहाँहरूलाई गरेको छ, त्यो गर्नै पर्थ्यो। किनभने जेनजी आन्दोलनमा पहिला त हिंसा र दमन भएको हो नि त, आधार त त्यसले दिया हो नि त, पछाडि कसले खेले खेलेनन् त्यो रिपोर्टहरूमा आउला अघि। त हिंसा र दमनको लागि जिम्मेवार भनेर नाम ल्याउनै पर्थ्यो। तर के लेख्नुभयो भने कानुन नभएको हुनाले कारवाही गर्न पश्चातदर्शी भनेर, अन्त त्यसलाई अङ्ग्रेजीमा रिट्रोएक्टिभ या रिट्रोस्पेक्टिभ भन्छ, दुइटै शब्द प्रयोग हुन्छ।
हो,
रिट्रोस्पेक्टिभ ल बनाऊ, कानुन बनाऊ र कारवाही गर भन्नुभयो। कानुनै छैन भनेपछि कुन कानुन अन्तर्गत अहिले कारवाही गर्नुहुन्छ मलाई बताउनुहोस् त तपाईँ।
कानुन बनाएर कारवाही गरसम्म त भनेको छ फेरि।
सुन्नुहोस् न, हो कानुन बनाएर कारवाही गरेको छ भनेको कुरा के हुन्छ भने कानुन बनाएर कारवाही गर्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय कानुनले पश्चगामी कानुन, पश्चातदर्शी कानुन बनाउन निषेध गरेको छ, पाइँदैन। तर कुन कन्डिसनमा पाइन्छ? एउटा कन्डिसनमा पाइन्छ। त्यो कन्डिसन के हो भने क्राइम अगेन्स्ट ह्युम्यानिटी, मानवता विरुद्धको अपराध, युद्ध अपराध र चाहिँ जेनोसाइड, नरसंहारमा चाहिँ पाइन्छ या गम्भीर मानवाधिकार उल्लङ्घनमा पाइन्छ। अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घनमा भनेको यही कुरा पर्छ। यो जुरिस्डिक्सन कसको छ? इन्टरनेसनल क्रिमिनल कोडको छ अहिले पनि। यो चाहिँ गम्भीर हो, यसमा जुनसुकै बेला यो आयोगले रिपोर्ट नदिए पनि कारवाही हुन सक्छ। अब हेर्नुहोस्, मैले किन भने भने उहाँहरूले पहिला त के लेख्नु नै हुँदैन थियो, कानुनै छैन, अब कानुन बनाएर गर भनेर भनेको कुरा चाहिँ त्यो अनन्तकालसम्म धकेल्ने प्रयत्न हो। यसमा त कार्की आयोग सठिक छ, फेरि गौरीबहादुर कार्कीको आयोगले सोझै फौजदारी अपराधको सायद यस्तै केही भनेको छ, सठिक छ। रिस उठ्या मान्छेको सबैको नाम हाल्न पाइँदैन। अब दोस्रो कुरो पुलिस प्रशासनको केही नाम होला अघि, बाँकी कुरा मैले भनेको आफ्नो क्षेत्राधिकार मात्रै होइन कि आफ्नो गरिमालाई नै घात गरेर मानवअधिकार आयोगले रिपोर्ट लेखेको छ। यसमा त कसैको ध्यानै गएको छैन। आफ्नो गरिमालाई घात के भने मानवअधिकार आयोग भनेको एनजिओ होइन, आइएनजिओ होइन, राज्यको निकाय हो, सरकारको पुच्छर होइन। राज्यको निकायमा पनि संवैधानिक आयोग हो, जस्तो अख्तियार हो, निर्वाचन आयोग हो। अख्तियारमा सरकारले मुद्दा पठाउँछ कि पठाउँदैन छानबिनको लागि? आजसम्म अख्तियारले हामीले सक्यौँ तपाईँ नै छानबिन गर्नु भनेर सरकारलाई पठाएको छ? मलाई उदाहरण छ? छैन नि। आयोगको मतलब संविधान पढ्नुहोस्, संविधानमा सायद अहिले 2080 सालमा प्रकाशितमा 121 पेजमा छ, सायद 245 धारा होला, मानवअधिकार आयोगको काम कर्तव्य अधिकारको सन्दर्भमा कठोर कुराहरू छन्। जो गर्यो भने धेरै कुराहरू रोक्न सकिन्छ। यति धेरै बलियो बनाएको के छ भने त्यसैले त्यसलाई सबै सरकारहरूले म्यानेज गरे, संवैधानिक परिषदहरूले बागबन्डामा।
धेरै बलियो छ आयोग।
तीन कुनेमा पनि रिपोर्ट आएन, कुरो भन्दा अहिले पनि ढिलो रिपोर्ट आयो। अब हेर्नुहोस्, एउटा धारामा केसम्म भनिएको छ भने काहीँ मानवअधिकार उल्लङ्घन भएको भन्ने लागेको छ भने बिना सूचना तपाईँकोमा मेरोमा जहाँ पनि छापा मार्न सक्छ पनि भनिएको छ। शायद बिना पुर्जी पनि, बिना सूचना, सरी पुर्जी होइन, बिना सूचना छापा मार्न सक्छ। अब स्थानीय पुलिसहरूको सहयोग लिने आदि इत्यादि उहाँहरूको कुरो हो। अघि दोस्रो कुरो केसम्म पनि भनिएको छ भने सरकारले काहीँ मानवअधिकार उल्लङ्घन कसैले गरेको छ भने उद्धार गर्नलाई भने काहीँ टर्चर गरेको छ, डिसअपियरेन्स छ भने त्यहाँ पनि प्रवेश गरेर चाहिँ बिना सूचना पनि चाहिँ गर्न सक्छ भन्ने अधिकार पनि छ। त्योभन्दा अगाडि फर्किनुहोस्, एकदम प्रष्ट छ संविधान पढ्नु होला कि काहीँ पनि मानवअधिकार उल्लङ्घन भएको व्यक्ति संस्था कहीँबाट सूचना आएमा भने लामो छ। छोटकरीमा के छ भने मानवअधिकार आयोगले छानबिन र वा होइन, छानबिन र अनुसन्धान गर्नेछ भनेको छ र सरकारलाई मुद्दा चलाउन सिफारिस गर्ने भनेको छ। भनेको के भने मानवअधिकार आयोगले एनजिओको जस्तो सरकारलाई छानबिन गर्नुहोस् भनेर आग्रह होइन। सबै त सरकारलाई सूक्ष्म अनुसन्धान गर्न, गम्भीर अध्ययन गर्न भने यो अध्ययन प्रतिवेदन हो कि अनुसन्धान प्रतिवेदन हो, छानबिन प्रतिवेदन हो, किटानी गर्ने हो मानवअधिकार आयोगले 24को घटनामा। त्यसैले हेर्नुहोस्, प्रकारान्तरले ओली र देउवालाई छुट दिने कुरा किन गरियो भने मैले भन्न खोजेको हो, यो गम्भीर अपराध हो, मानवता विरुद्धको अपराध हो कि होइन अब हेर्नुपर्छ उहाँहरूलाई कारवाही गर्न। पश्चात रिट्रोस्पेक्टिभ कानुन बनाउनको लागि तिनवटा कुरा चाहिन्छ। मुख्य कुरा चाहिँ मानवता विरुद्धको अपराध, यो युद्ध अपराध त होइन, नरसंहार। अब मानवता विरुद्धको अपराध र नरसंहार हो कि होइन भन्ने आयोगको रिपोर्टमा हेर्नुहोस्, कहाँ फसाइदिनु भयो भने उहाँहरूले तोडफोड भएको, सायद आगजनी तोडफोड भएको, हुलुज्जत भएको भनिसकेपछि मात्रै गोली चलेको भएर 23को घटनामा लानुभएको छ भने मानवता विरुद्धको अपराध हो या यो चाहिँ नरसंहार हो भन्ने लाइनमा पो जानु पर्थ्यो त, त्यो त जानु भएन।
जानु भएन।
छ भने मलाई देखाइदिनुहोस्। र 24को कुरालाई उहाँहरूले के भने अपराधीकरण गर्ने प्रयत्न, अपराधिक घटना हो भन्नुभयो, अपराधीकरण गर्ने प्रयत्न गर्नुभयो। अब अध्ययन गर्नुपर्छ, सूक्ष्म अनुसन्धान गर्नुपर्छ भने अनुसन्धान गर्ने दायित्व नै मानवअधिकार आयोगको हो भने यसलाई राज्यको होइन कि सरकारको पुच्छर बनाउनु भयो। सरकारलाई नै अनुसन्धान गर भने त सरकार भनेको प्रहरी प्रशासन हुन् कि होइन अनुसन्धान गर्ने? जो त्यही घटनामा इन्भल्भ छन् तिनीहरूले कसरी अनुसन्धान गर्छन् ल मलाई बताउनुहोस्। यहाँ त बुझेकै छैनन् कुरो।
भनेपछि यो अनुसन्धान आयोगले नै गर्नुपर्ने थियो।
ल आयोग भनेको एउटा व्यक्तिले गर्ने होइन नि, आयोगको आयुक्तले, उसले राज्यका, सुन्नु न, प्रहरी प्रशासन बोलाउन सक्छ, वकिलहरू बोलाउन सक्छ, बाहिरबाट सहयोग लिन सक्छ, इन्टरनेसनल एक्सपर्टहरू लिन सक्छ, उसले छानबिन या अनुसन्धान गर्ने हो र सरकारलाई किटानी दिने हो।
बुझेँ मैले, आयोगको संयन्त्रले।
अब किटानी दिँदा ओली लेखकजीको बारेमा र अर्को एकजनाको बारेमा किटानी दिँदाखेरि चाहिँ उहाँहरूले के गर्नुभयो भने चाहिँ आधार कमजोर बनाइदिनु भयो र मतलब के भने मानवता विरुद्धको अपराध हो कि होइन, युद्ध अपराध हो, सरी यो नरसंहार हो कि होइन भन्ने लाइनमा चाहिँ उहाँहरूले खण्डित एउटा हिसाबबाट जानुभयो र 24को घन्टालाई अपराध भनेर जाँदाखेरि के भने इन्फ्लुएन्सर भन्ने शब्द युज गर्नुभयो। आन्दोलन थियो, आन्दोलनमा त धेरैले सपोर्ट गरेका थिए। भोलि भन्नुहोस् तपाईँको र मेरो पनि नाम हालिदियो भने के हुन्छ? उनीहरूलाई बोलाएर सोध्ने त उनीहरूको आफ्नो जवाब दिने त अधिकार हो नि त, सोद्धा पनि सोधिएको छैन। दर्जनौँ मान्छेहरूलाई उहाँहरूको रोल के थियो म भन्दिनँ, म डिफेन्ड पनि गर्दिनँ, आयोगको रिपोर्ट खराब पनि भन्दिनँ।
तर कम्तीमा उहाँहरूलाई बोलाएर
व्यक्तिलाई बोलाएर के हो भन्दा जस्तो बालेन्द्र शाहजीलाई उहाँहरूले बोलाउनु भयो र 2 घन्टा बयान लिनुभयो भनेको छ, बयान दिनुभयो भनेको छ, त उहाँको त नाम छैन।
सोध्नु पर्थ्यो। छैन।
नेपालमा सबभन्दा ठुलो इन्फ्लुएन्सरहरू को को हो? इन्फ्लुएन्सर भने के हो हेर्नु, सामाजिक सञ्जालमा आज नेपालमा 1 करोड 72 लाखको सङ्ख्यामा इन्टरनेट प्रयोगकर्ता भन्ने तथ्याङ्क बाहिर आएको छ। त्यसमध्ये सबभन्दा ठुलो इन्फ्लुएन्सर तिनीहरू हुन् जसले फेसबुक, ट्विटर या इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालका माध्यमहरूमा सबभन्दा ज्यादा फलोवर हुन्छ र जसको कुरा सबभन्दा सुनिन्छ। त बालेन्द्र शाहजीको 44 लाखभन्दा बढी इन्फ्लुएन्सर छन् कि छैनन् फेसबुकमा? अघि उहाँसँग बयान पनि लियो, तर उहाँको त नाम काहीँ पनि छैन, अहिलेको सभामुखको नाम त काहीँ पनि छैन। भने उपस्थितै नभएका हस्पिटलमा भएका मान्छेको पनि नाम छ, उनीहरूलाई बोलेर तिमी कहाँ थियौ त सोध्नु पऱ्यो नि। र सबभन्दा हेर्नु गद्दारी हो, मानव अधिकार भनेको सत्यको अभ्यास हो।
गद्दारी के कुरामा हो भने आफूले अनुसन्धान नगरेर त्यही सरकारलाई जसका प्रहरी प्रशासन या सरकारमै बसेका मान्छे इन्भल्भ छन् भनेको छ, उनीहरूलाई नै अनुसन्धान गरेर भने के हो त्यो? त्यहाँबाट के अपेक्षा गर्नुहुन्छ? त्यसले मानवअधिकार आयोग भनेको मैले कठोर शब्द प्रयोग गरेँ, त्यो संवैधानिक निकाय हो, त्यो सरकारको निकाय होइन। अब सरकारतिरै फरवार्ड गर्नुभयो अघि, यहाँनिर सुन्नु होला। तेस्रो कुरो तपाईँहरू के सुन्नुहोस् भने जो इन्फ्लुएन्सरहरूको नाम छ दर्जनौँ मान्छेहरूको प्रयोगकर्ताहरूको, एउटा नाम छ हिमानी राज्यलक्ष्मी सिंह भन्ने। को हो हिमानी राज्यलक्ष्मी सिंह? ल तपाईँले मलाई भन्नु त, को होला? ल भन्नुहोस् त, गेस गर्नुहोस् त।
यो विषयमा अनेक चर्चाहरू भइरहेको छ। यो पूर्व राज संस्थाको हिमानी राज्य लक्ष्मी शाह पनि होइन अरे,
हो भने पनि पाइँदैन। त्यसरी हचुवाको भरमा मानवअधिकार आयोगको रिपोर्टमा रिस उठेका जति सबैलाई डाम्न भनेर लेखेपछि उहाँहरूले दुरुपयोग गर्नुभएको छ, उहाँहरूलाई अप्ठ्यारो पर्छ
फेरि उहाँ त होइन भनेर आयोगले नै भनिसक्यो त।
भने पनि अरू नै हिमानी राज्यलक्ष्मी सिंह भने पनि पाइँदैन। म त हिमानी राज्यलक्ष्मी सिंहको नाममा सामाजिक सञ्जाल छ हेर्नुहोस्, हो होइन भने पनि कुरा यसरी बुझ्नु होला। अघि उहाँको पहिलाको थर सिंह नै हो, मैले भने हिमानी राज्यलक्ष्मी शाह नै हो भने पनि त्यसरी नाम राख्न पाइँदैन। राख्ने नै हो भने पनि सोधपुछ हुनुपर्छ। तपाईँले सामाजिक सञ्जालमा एउटा विद्रोह भयो जेनजेको, कसले समर्थन गरे गरे हो। सुशीला कार्कीको बारेमा चाहिँ कुरा के हो भने हेट स्पिच भन्दा पनि उहाँ ज्यादा उटपट्याङ बोल्ने, मतलब के भने उग्र बोल्ने, उहाँले हिंसालाई उत्तेजित गर्ने खालका अभिव्यक्ति दिएको भन्ने कुरा आएको थियो। मैले भने म सुशीला कार्कीकोलाई डिफेन्ड गर्दिनँ, उहाँहरूको कानुनी तान्ने हो भने नेपालमा हेट स्पिचमा र हिंसालाई उत्तेजित गर्ने कुरामा धेरै मान्छे तानिन सक्छन्, बुझ्नु भएन के? तर तपाईँले इन्फ्लुएन्सर भनेर सबैको नाम हाल्न पाउनुहुन्न र सरकारलाई त्यो डाम्नलाई हो, नाम मात्रै राखेको। सूक्ष्म अध्ययन गरेर के अर्थ हुन्छ? सूक्ष्म अध्ययन गर भने किटाइन त छैन कारबाही गर भने, सूक्ष्म अनुसन्धान गर, गहन विश्लेषण गर, यी चाहिँ लक्ष्यदार शब्द हुन्, त्यो झाडा टार्न हुन्। त्यसले आयोगका मान्छेहरूले सम्झौता गरे, अखबारमा चुहाए, मिडियामा चुहाए, दबाब भयो भन्ने पर्यो, उनीहरूले आफ्नो अनुकूलको लागि सम्झौता गर्दा सिङ र पुच्छर काटे। अघि त्यस
कृष्ण सर, त्यसो भए कार्की आयोग र यो मानवअधिकार आयोगले एउटै विषयमा जुन यो अध्ययन गर्यो, जाँचबुझ गर्यो भनेर भनियो, यी दुईटा आयोगलाई छुट्टा छुट्टै खालको दायरा थियो कि एउटै खालको दायरामा?
सुन्नुहोस् न, पहिला त मानवअधिकार आयोगलाई सोध्नुहोस् न, तपाईँहरूको अध्ययन प्रतिवेदन हो कि अनुसन्धान हो? अध्ययन हो भने आफ्नो क्षेत्राधिकारबाट भाग्नुभयो। मानवअधिकार आयोग अध्ययन गर्दैन, अध्ययन तपाईँ हामीले गर्ने हो। तेस्रो कुरामा जानुहोस्, अब तेस्रो बिन्दुमा जानुहोस्। म भन्छु मानवअधिकार आयोगको तिनवटा कुरा, एउटा international covenant and civil and political right छ, नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अनुबन्ध, नेपाल पनि राज्य पक्ष छ। नेपाल राज्य पक्ष भएको त्यो जुन अनुबन्ध छ त्यसको 15 धारामा फेरि फौजदारी अपराधको केसमा बाहेक रिट्रोस्पेक्टिभ ल बनाउन, पश्चातदर्शी कानुन बनाउन केही हदमा फेरि रोक लगाएको छ। मतलब त्यसको एउटा सीमा छ। त्यसको सीमा भएपछि म फेरि दोहोऱ्याउँछु है, ओलीजी र लेखकजीलाई कानुनै छैन भनेर लेख्नुपर्ने के जरुरी थियो? यसमा कार्की आयोग ठिक छ, कार्की आयोग 23मा मोरलेस ठिक छ, तर कार्की आयोगले 24मा विवरण दिएर आफ्नो दायित्वबाट पन्चियो, केही कुरा इन्डिकेट गर्न खोज्यो, सकेन। अब तपाईँ दोस्रोमा आउनुहोस्, यो आयोगको बारेमा पनि यसले 23को घटनामा कानुन छैन, कानुन बनाएर गर भनेर पहिल्यै चाहिँ के भने लामो समयसम्म धकेल्ने गर्यो। यसले किटानी गर्दाखेरि पनि नियत यसको के छ भने नियत यसको चाहिँ जेनजी आन्दोलनलाई अपराधीकरण गर्नेछ।
24 गतेलाई।
मतलब जेनजी आन्दोलनलाई यसरी जेनजी आन्दोलनलाई अपराधीकरण गर्नुभयो कुनै भने त अर्को दुर्घटनामा जान सक्छ, किनभने यहाँ हचुवाको तालमा धेरै कुराहरू छन्। अघि अब म तेस्रो बिन्दुमा आउँछु। सरकार चुकेको कुरा, मानवअधिकार आयोग चुक्यो, म चाहिँ भन्छु चुक्यो अघि, किनभने ओली लेखकजीको नाम लेख्नै पर्थ्यो, त्यो नलेखिकन 24मा प्रवेशै गर्न सक्नुहुन्न थियो अघि। अब तपाईँ तेस्रो बिन्दुमा आउनु, सरकार चुक्दैछ, चुकिसक्यो। सरकार किन चुक्यो भने हामीले तथ्यमा टेकेर कुरा गर्ने हो।
यो सरकार कि अघिल्लो सरकार?
यो सरकारले शपथ ग्रहणको 24 घन्टाभित्रै 2082 साल चैत्र 14 गते 100 बुँदे सार्वजनिक गरेको छ शासकीय स्वरूपको। 7 नम्बरमा के छ, भदौ 24को घटनामा सायद ध्वंस र विनाश अघि उच्च स्तरीय छानबिन समिति एक हप्ताभित्र गठन गर्ने भनेको छ। अब आज त प्रश्न सोध्नु पर्ने हो बालेन्द्र शाहजीहरूलाई चाहिँ, सरकारलाई चाहिँ, तपाईँले आफ्नो प्रतिबद्धता एक हप्ताभित्र गर्ने, किनभने कार्की आयोगबाट पुगेन भन्ने कुरा आयो नि त। कार्की आयोगले त्यो एड्रेस गरेन भने सरकारले गर्यो। अब आज 2 महिना बित्दाखेरि पनि गरेन भनेपछि त त्यो त धोका भयो कि भएन नागरिकलाई? प्रश्न यो छ। त्यसैले अब सरकारले विश्वसनीय आयोग बनाउनु पर्छ, आफ्ना मतलब नजिकका मान्छे राखेर आफ्नो अनुकूल बनाउनलाई होइन र यो मामलालाई टुङ्ग्याउनुपर्छ। टुङ्गिएन भने नागरिक आयोग बन्न सक्छ। नागरिक आयोग पनि बनेन भने आज इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई 2 वर्ष अगाडि अन्तर्राष्ट्रिय फौजदारी अदालतले आइसिसी रोम स्ट्याच्युट अन्तर्गत गर्नु र हेग मतलब रोमको आइसिसीको कोर्टले एरेस्ट वारेन्ट जारी गरेको छ। 121-22 सदस्य छन् त्यसका, ती देशमा जानु भने पक्राउ परिन्छ भने जाँदैन। रुसका सर्वशक्तिमान राष्ट्रपति भ्लादिमिर पुटिनलाई पनि एरेस्ट वारेन्ट जारी गरेको छ। तर अन्तर्राष्ट्रिय समुदाय के हुन्छ भने आफ्नो स्वार्थमा धक्का लाग्यो भने मात्रै कहिलेकाहीँ आउँछन् अघि। त्यसले यहाँबाट अब सरकारले गठन गरेर यो कुरालाई टुङ्ग्याएन भने अन्तर्राष्ट्रिय ध्यानाकर्षणको विषय जहिले पनि हुनसक्छ है, बुझ्नु भएन के अघि ध्यानाकर्षणको विषय हुनसक्छ। त्यसले मैले भनेको हेर्नुहोस्, अब एउटा कुरामा जाउँ, सम्माननीय प्रधानमन्त्रीज्यूको बारेमा नन इस्युमा उहाँ फस्नुभयो, अहिले दिक्क लाग्छ। उहाँले धेरै काम गर्नु छ, फोहोर बढार्नुपर्छ, उहाँले सक्नुहुन्छ धेरै फोहोर बढार्न, नागरिकले विश्वास गरेका छन्, बढालिनुभयो। एक त उहाँले संसदको छाया बनाउने प्रयत्न गर्नुभयो, आफ्नो संसदको अनादर गर्नुभयो, राष्ट्रपति बोल्दा बोल्दै उठेर हिँड्नुभयो, अधैर्य सो गर्नुभयो, गणतन्त्र दिवसमा सम्बोधन गर्दैन भन्नुभयो। आज बिहान उहाँ चाहिँ जानु पनि भयो कि भएन मलाई थाहा छैन, केही सूचना छ कि छैन तपाईँहरूसँग अघि, आज सायद कार्यक्रम त छ कि छैन टुँडिखेल।
कार्यक्रम छ, उहाँ जाने कार्यक्रम पनि छ, अब जानुहुन्छ कि जानुहुन्न?
हजुर, नन इस्युमा नफस्नुहोस्। तपाईँहरूलाई 7 सालदेखिका स्वतन्त्रताका सङ्घर्षहरूको संश्लेषण हो गणतन्त्र। अब तपाईँहरूलाई प्लेटफर्म बनाइदिएको छ, राजनीतिक झगडा छैन, व्यवस्थाको झगडा छैन, सुशासनमा दौडिनुहोस्, अगाडि बढ्नुहोस्। तर तपाईँको के आचरण भएन भने गरिबप्रति तपाईँको वितृष्णा देखा पर्यो, घृणा देखा पर्यो। उहाँहरूले सायद 92 बुँदामा शासकीय स्वरूपको सरकारले 14 गते,
नै यसमा एकछिनमा आउँला हामी। अब यो आयोगकै प्रतिवेदनमा जाउँ। यो आयोगको प्रतिवेदन कार्यान्वयन गर्नको लागि यो सरकार बाध्यकारी अवस्थामा हुन्छ कि हुँदैन?
हेर्नुहोस्, राष्ट्रिय मानवअधिकार आयोग संवैधानिक निकाय हो, उसका प्रतिवेदन कार्यान्वयन गर्नु सरकारको दायित्व, अनिवार्य कर्तव्य हो। तर हिजो काङ्ग्रेस एमालेका कुनै पनि सरकारले, माओवादीका सरकारले कति कार्यान्वयन गरे उनीहरूले छैन।
त्यो छुट त यो सरकारसँग छैन नि।
दुई, किटानी भएकोमा बाहेक, किटानी जुन भएको छ भन्ने कुरामा सरकार अगाडि बढाउनुपर्छ। अब कुरा आयो अनुसन्धानको। गम्भीर अनुसन्धान गर्नुहोस्, छानबिन गर्नुहोस् भन्दाखेरि, गम्भीर अनुसन्धान र छानबिन गर्नुहोस् भन्दाखेरि उसले पनि सकेन भन्ने अर्थमा बुझौँ नि त। केही कुरा राम्रो छ है। मानवअधिकार आयोगले जुन ट्रेन्ड एनालिसिस गर्न खोजेको छ, 3वटा बिन्दु त फेरि अब सकेनन् भन्छ, बडो राम्रो छ।
जस्तो कि
अब त्यसमा नजाउँ अहिले, किनभने यो अपुरै छ नि त, अपुरो छ नि त, सुन्नु न, अपुरो भयो नि त।
थोरै बताइदिनु न, थोरै बताइदिनु, उहाँहरूलाई पनि त्यो लेसन हुन्छ नि त।
सुन्नु सुन्नु सुन्नु, कार्की आयोगले सकेन भनेर सरकारले हामी बनाउँछौँ भने हो कि होइन भने सरकारको दायित्व भयो। अब मानवअधिकार आयोगले पनि सकेन 24को कुरामा भन्ने बुझ्नुहोस् न त, सकेन भन्ने बुझ्नुहोस्, सकेन बाध्यता पनि
सरकारले त बनाउनै चाहेन। ए 24को कुरामा उसले सक्दै सकेन, उसले पनि, यसले पनि।
मतलब केही कुराहरू उसले एड्रेस गर्न सकेन। अघि अहङ्कारीहरूको जहिले पनि पतन हुन्छ। आज गणतन्त्र देशमा एउटा कुरा बुझ्नुपर्छ, गणतन्त्र ल्याउन सबभन्दा ठुलो योगदान तत्कालीन राजा ज्ञानेन्द्रको छ, उहाँको अहङ्कारको, अहङ्कार सर्वनाशको जड हो। खड्गप्रसादजी अहङ्कारी हुनुभयो, उहाँले देशलाई नै झन्डै धरापमा पार्नुभयो। सुशीला कार्की पनि सर्वाधिक अहङ्कारी नै मान्छे हो। आज करियरको यो ढलानमा मानवअधिकार आयोगले नाम डामेर चाहिँ अभियुक्त जस्तो भएर हिँड्नु परेको छ। त्यो नाम हुनु चाहिँ राम्रो होइन, तर मेरो भनाइ के हो भने उनीहरूलाई बोलाएर त सोध्नुपर्छ नि त। दोस्रो कुरो हो, सूक्ष्म अनुसन्धान गर भनेर त लेख्न पाइँदैन। सार्वजनिक रिपोर्टमा त्यो किटाणु होइन, त्यो त इन्फ्लुएन्सर जति सबैलाई राख्ने भने तपाईँ पनि त इन्फ्लुएन्सर हो, टेलिभिजनमा कार्यक्रम गर्नुहुन्छ एउटा अर्थमा, सामाजिक सञ्जालमा जतिसुकै फलोवर हुनु अघि
त्यो आएकोलाई किटान भनेर भन्न मिल्दैन र।
हो, कसरी किटान भन्नुहुन्छ? जब आयोगको काम के अरे अनुसन्धान गरेर सरकारलाई भन्ने नै होइन नि, संविधानै पढ्नुहोस् न, ऐनमा होइन, छानबिन र अनुसन्धान गर्नेछ भन्ने छ। आयोगले त अध्ययनै गरे पनि अनुसन्धान गरे पनि किटानी दिन सक्छ, यो हाम्रो धारणा हो, किनभने उसले कोर्टमा डिफेन्ड गर्न सक्छ नि त आफूलाई।
त्यही त म तपाईँलाई भन्दैछु त।
त्यसले आयोग त आफ्नो अधिकार क्षेत्रबाट कर्तव्यच्युत भइगयो नि, विमुख भइहाल्यो नि। उसले सरकारलाई नै सिफारिस गर्नु भनेको त जो मानवाधिकार उल्लङ्घनकर्ताहरू छन् तिनीहरूलाई नै छानबिन गर भन्नु त के हो त कुरो?
त्यसो भए तपाईँ भन्दै हुनुहुन्छ 23का पात्रहरूलाई उन्मुक्ति दिने प्रयास भयो,
म त लेख्दाखेरि के भने कानुनै छैन भनेर लेखिदिनु भयो।
त्यो उन्मुक्ति दिने प्रयास भयो।
गर्वमा के भने जेनजी आन्दोलनलाई अपराधीकरण गर्ने नियतले लेख्नु भएको छ। तर ती इन्फ्लुएन्सरहरूको म सही भन्दिनँ नि, जस्तो म चाहिँ जहाँ पनि बोल्दाखेरि
हो, अब यो विषयमा आउनुहोस् त, जतिवटा नामहरू किटान गरिएको छ त्यहाँनिर त्यो
किटान छैन फेरि भने यही बुझिएन क्या, अखबारमा आउँदा सिफारिस गरियो किटान भनियो। सरकारलाई चाहिँ अनुरोध गरेको छ बाबा, यो भनेको
यी नामहरूलाई बोलाएर सोध्नुहोस्, अनुसन्धान गर्नुहोस् भनेर भन्यो होइन?
सुन्नुहोस् न, कुनै कम्पनीमा म्यानेजिङ डाइरेक्टरले चाहिँ तपाईँको चाहिँ म्यानेजिङ डाइरेक्टरले चाहिँ खरदार सरहको कर्मचारीले तपाईँ छानबिन गरेर पठाउनु भयो भने तपाईँ अयोग्य हो कि होइन? यो राज्यको निकाय हो नि त यो।
उसको छानबिन गर्ने काम भने पुलिसलाई लिएर, अरू वकिलहरूलाई लिएर, सबै लिएर उसले आफैले छानबिन गर्न सक्छ नि, उसले आफैले अनुसन्धान गर्छ। त्यसको लागि पो मानवअधिकार आयोग हो त। अब सरकारकै कोर्टमा फालिदियो। अब सरकारले म के भन्छु भने मानवअधिकार आयोगका पनि इन्डिकेसनहरूलाई राखेर चाहिँ सरकारले अब बनाउने छानबिन समितिलाई, समिति भन्नुभएको छ उहाँहरूले, आयोग छैन, चाहिँ उच्च स्तरीय स्वतन्त्र निष्पक्ष बनाएर यो कुरालाई क्लोज गर्नुपर्छ 24को कुरालाई। तर केही चाहिँ म भन्छु मानवअधिकार आयोगका साथीहरूलाई, दुई तिनवटा बिन्दु उहाँहरूले विश्लेषणमा, धार विश्लेषणमा पक्र्न खोज्नु भएको थियो, जान सक्नु भएन। अब त्यो नयाँ सरकारले गठन गर्ने छानबिन समितिले ग्रहण गरोस् भनेर भन्ने कुरा हो, होइन, ग्रहण गरोस् भनेर भन्ने कुरा हो। त्यसैले म तपाईँलाई फेरि दोहोऱ्याउन चाहन्छु नि, फेरि दोहोऱ्याउन चाहन्छु। हेर्नुहोस्, एउटा कुरा, मान्छेहरू हुन्छन् बराल दिन्छन्। जस्तो यो सरकारले शेरबहादुर देउवा दम्पतिलाई एरेस्ट वारेन्ट जारी गर्यो जिल्ला अदालतबाट, सर्वोच्चले किन खारेज गर्यो थाहा छ? खारेज भनेको त्यसलाई मतलब के भने रद्द गर्यो थाहा छ तपाईँको? कानुनी आधार, कानुनी आधार के भने आर्जु देउवाको बारेमा त पत्नी लेखेर त पाइएन नि, लेख्नेले तिनीहरू के गरिदियो भने खुस्काइदिएको, तलबाट लेख्ने पत्नी भनेपछि एड्रेस नाम त केही पनि छैन। दोस्रो कुरो उहाँले अध्यादेश ल्याउनु भयो नि त, अध्यादेशी शासनको अभ्यासमा जानुभयो, 182 सिट छ, किन अध्यादेशमा जाने? कानुनै ल्याउनुहोस् न। जस्तो सम्पत्ति छानबिन आयोगको पनि कानुनै बनाएको भए यो बलियो हुन्थ्यो, कानुन त बनाउनु भएन। कानुन नबनाइसकेपछि सर्वोच्चमासम्म पुग्यो भने कुनै पनि न्यायाधीशले यसको वैधतामै फेरि चाहिँ प्रश्न पनि उठाइदिन सक्छन् भोलि, शाही आयोग जस्तो हेर्नु, किनभने कानुन बनाएर गर्नु पर्थ्यो। मेरो विचारमा एकदम गम्भीर र जटिल कुरा थियो, शुद्धिकरणको प्रयास थियो, तर अध्यादेशको भरमा गर्नुभयो। अब अध्यादेशको भरमा गरेपछि अहिले ल्याएको एउटा अध्यादेशले सम्पत्ति शुद्धिकरणको मुद्दा त विशेष अदालतबाट जानुपर्छ भन्यो, विशेष अदालतबाट नभएको हुनाले जिल्ला अदालतबाट आएको भनेर क्यान्सल गरिदियो। भनेपछि के हो भने मतलब के भने कानुनी कुरा पुर्याएर गर्नुपर्छ। मैले भनेको उनीहरूले उन्मुक्ति पाएको होइन, दोषीलाई कारबाही त हुनुपर्छ। त्यसैले बालेन्द्र शाहको सरकारको बारेमा समय कम होला मैले भनेको, संसदप्रति उहाँको वितृष्णा देखियो, छाया देखिन थाल्यो। न्यायपालिकामा हिजो दलको छाया थियो, आज उहाँको छाया देखिन थाल्यो। दरपिट भइसकेपछि निवेदन आउँछ, निवेदन इन्टरटेन गर्ने नगर्ने त इजलासको कुरो हो नि त। अघि रजिस्ट्रार भागेर चाहिँ प्रधानमन्त्री कार्यालय गएको भन्ने कुरा आयो, मन्त्रीहरू कठपुतली भए, मन्त्रीहरूले लेखेका कुराहरू आज यो हुँदैन भन्ने कुरा भोलि भएन, अघि यो डोजर चल्दैन भन्ने कुरा उहाँहरूले 60 दिनभित्र प्रमाणीकरण गर्नु भन्नुभएको छ। सुकुम्बासीको प्रमाणीकरणमा जानु भएन, विस्थापनमा जानुभयो, गरिबप्रतिको घृणा देखियो। म प्रश्न भन्छु, मधेसमा कानुन छ 100 रुपियाँभन्दा बढी माथिको भन्ने, मधेसको केमिस्ट्री बुझ्नुभएको छ, मधेसबाट चुनाव त जितेर आउनुभयो, तर सारा सीमान्त क्षेत्रमा आज आकुल बनाइदिनु भएको छ नागरिकहरूलाई। गरिबप्रति ती जो 10 रुपियाँ 20 रुपियाँ 100 रुपियाँ 150 रुपियाँका चिनी चियापत्ती ल्याउनेहरूप्रति प्रहार गर्नुभयो, सुकुम्बासीहरूप्रति अभिभावकीय भूमिका निर्वाह गर्नु भएन, बलात् बलको आधारमा लाद्नुभयो। र कुरो के हुन्छ भने बलको आधारमा लाद्न थाल्नु भइसकेपछि तपाईँ बरालिन थाल्नुभयो र लोकतान्त्रिक गणतन्त्रको बारेमा बहस गराउने, लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा कति मत आएका थिए? 3% मात्र होइन राप्रपाको अघि यसलाई विवादको विषय बनाउनु भयो। गणतन्त्र दिवसको दिनमा म विनम्र आग्रह गर्दछु, प्रधानमन्त्री बालेन शाहज्यू, नबरालिनुहोस्, नअल्मलिनुहोस्, ननिसुमा तपाईँ धेरै अल्मलिन थाल्नुभयो र तपाईँले चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तमा चुनौती दिन थाल्नुभयो र संसदमा 100 दिन पनि नबित्दै विपक्षलाई चाहिँ बुझाइदिनु भयो, सबै आक्रामक भएर आउने वातावरण बनाइदिनु भयो। ननिसु भन्छौ क्या, यसले फाइदा गर्दैन, पे गर्दैन।
ल खैर ठिकै छ, अब हामी एकदम अन्तिममा छौँ। अब यो नागरिक स्वतन्त्र अभियानको विषयमा थोरै एउटा अन्तिम प्रश्न राख्न मन लाग्यो मलाई। केही दिन अघि मात्रै गठन भएको यो नागरिक स्वतन्त्र अभियानमा तपाईँ पनि देखिनु भएको थियो, जसको अध्यक्षता ऋषि धमलाले गर्दै हुनुहुन्छ। यो अभियान के हो, तपाईँ किन त्यहाँ पुग्नुभयो?
हेर्नुहोस्, मलाई बोलाउनु भएको थियो, शुभकामना दिन म गएको थिएँ, मैले त्यही भनेको थिएँ, म यसको सदस्य पनि होइन। अघि यो एउटा अभियान हो, लोकतन्त्रमा यस्ता छ रिक्तता छ।
यसको आवश्यकता छ कि छैन?
जस्तो जेनजी आन्दोलन कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, नागरिक समाज र प्रेसको असफलताको गर्भबाट जन्म भएको हो। अब नागरिक अभियान भनेको नागरिक समाजकै हिस्सा हो। कसैले पनि स्वतन्त्रताको पछि, जस्तो ऋषि धमलाजी चाहिँ स्वतन्त्रताको लागि काम गर्ने पत्रकार लोकतन्त्रको खिलाफ त जानुहुन्न नि त। उहाँले बोलाउनु भयो, न म त्यसको सदस्य हुँ भनेको थिएँ, बोलाउनु भयो, मैले शुभकामना व्यक्त गरेँ। त मेरो शुभकामना के छ भने राज्यका यी अवयवहरू नागरिक समाजका खण्डित हुँदाखेरि दुर्घटना हुन्छ। त्यसैले पत्रकार आफै नागरिक समाजको हिस्सा हो, होइन? अब मैले त उहाँलाई भनेको थिएँ, यो बनेन, अब सरकारले पनि बनाएन, मानवअधिकार आयोगले पनि पन्छायो, कार्की आयोगले पनि पन्छायो, अब तपाईँहरू नै नागरिक आयोग बनाउनुहोस् पनि मैले भनेको थिएँ। त्यसले मेरो काम त शुभकामना दिने हो। म मानवअधिकार शान्ति समाजको संस्थापक सभापति हुँ है, अरू म कुनै संस्थामा छुइनँ। हामी भनेको बिदाबारी भइसकेको मान्छे हो। त्यसकारण मैले भनेको अब सत्यको अभ्यास गर्ने मान्छेहरूको आवश्यकता भयो।
खरो रूपमा बोल्ने मान्छेहरू पब्लिकमा दुधलाई दुध पानीको पानी भन्ने, त्यसले सत्य के हो? मानवाधिकार शाश्वत सत्य हो, यो सत्यको अभ्यास हो र जगत बचाउने भनेको पहिलो र अन्तिम सत्य हो। हामी त्यो पहिलो र अन्तिम सत्यका लागि काम गर्छौँ नागरिक स्तरमा। मेरो विनम्र आग्रह छ सबैलाई, बुझेर मात्रै टिप्पणी गरौँ। मानवअधिकार आयोग संवैधानिक निकाय हो। संवैधानिक निकायले सरकारलाई नि, सरकारको निकाय सरकारलाई नै छानबिन गरेर अनुसन्धान गरेर पठाउने भने त्यो आयोगको काम के हो प्रश्न गर्नुहोस् न तपाईँहरू। त्यो आयोगको काम चाहिँ के हो त? त्यो त संवैधानिक आयोग सरकारका ज्यादतीको बारेमा हेर्ने आयोग होइन र। र उहाँहरूले नाम कटाउनु भएको छ नि। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको बारेमा एउटा कुरा चाहिँ मैले तपाईँहरूलाई भन्नै पर्छ, उहाँले विद्यालयको ड्रेसमा बसेका मान्छेहरूलाई कापी कलम लिएर आउनुहोस् भन्नुभएको छ नि। अन्तर्राष्ट्रिय कानुनले त्यो कुरा जहिले पनि तान्न सक्छ, किन 16 वर्षका मुनिका बालबालिकालाई संलग्न गराउन पाइँदैन नि राजनीतिक प्रवृत्तिको जुलुसमा। उहाँले आह्वान नै गर्नुभएको छ नि।
हस्, आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धेरै धन्यवाद। दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।